यसपाल्टको निर्वाचनमा
स्वतन्त्र नामका अथवा स्वतन्त्र पार्टीका नामका एकाधले पनि जित्दैनन्।
कुनैले पनि जित्दैन, एउटाले पनि जित्दैन, किनभने जनता सचेत भइसकेको छ। यो यसो सानोतिनो हल्ला गरेर जनता अल्मल्याउन सकिने स्थिति छैन क्या। अब तपाईँले चुनौती भन्नुभयो, चुनौतीको रूपमा त कोही पनि छैनन्। यिनीहरूले जनता अल्मल्याएर अलिकति वर्ग ल्याउने कोसिस गरेर केही भोट ल्याउने र एमालेलाई कमजोर पार्ने उद्देश्य अन्तर्गत यो यिनीहरूको अरू केही देश बनाउने गर्ने उद्देश्य छैन। एमालेको देश बनाउने, देशलाई विकास गर्ने उद्देश्यलाई कमजोर पार्ने प्रयास मात्रै छ।
राम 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 मामा श्री, अघि नै मुखभरि हिलो दल्नु भएको छ त।
आहा सबै अब उहाँ उनीहरूले भन्छ दल्यो भन्छ, यहाँ यस्तो देखाएर यहाँ दिनभरि हिँडाएर दिनभरि काम गराएर 5 बजे 4 बजे भात खुवाएर लानुपर्छ त्यो हिलो दल्ने भनेर भरम भन्नेलाई।
अँ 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 भ्रमदान भन्नेलाई, भ्रम भन्नेलाई।
त्यसो गऱ्यो भने हिलो दल्यो मेरो साहबले भन्छ नि, त्यो भन्नेलाई आएर यहाँ हामी के अरे बिहान आएको होइन, अब 5 बजे मात्रै भात खान्छौँ नि, हो 5 बजे लगेर खुवाउनुपर्छ।
अँ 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 अहिले 3 बजे। अँ अँ
अनि भरम हिलो दलेको, अनि हिलो दलेको हो कि भरम हो कि सरम हो, त्यो बेला चाख्छ।
भ्रम रहेछ कि श्रम रहेछ होइन? अँ अँ
अब तपाईँको यो झाँक्री ओली त्यो हाम्रो के अरे पानी मन्त्री के अरे यादव, प्रदीप यादव, उहाँहरू बोल्नु मुखले बोल्नु पायो भने कति सजिलै बोल्छ हो कि, तर त्यो बोलीको पनि तुक छैन नि फेरि।
पानी मन्त्री यादव, प्रदीप यादव। अँ अह अँ
त्यस्तो बोलीले हुन्छ। यहाँ भिडियोमा त उनीहरूले त आँखाले त हेरेको होला त है, यहाँ कति पुरेको छ, कहाँ कहाँ कस्तो भिड छ भनेर होइन, त्यो देखेको छ नि।
अह अह अँ
तर देखि देखि त यहाँ मेरो साहबलाई उ गर्नलाई खुट्टा तानिन्छ क्या, तर त्यसो तानेकोले हुँदैन, साराले विश्वले हेरिरहेछ है।
अँ जनताको नेता, जनताको माननीय भएका मान्छेहरूले मेयर जस्तो मान्छे खुट्टा किन तान्नु पर्यो होला त?
अनि किन तान्नु पर्यो? तर बिस्तारै बिस्तारै नि उनीहरूको नि केही चल्दैन, लास्टमा फोकट एक्लै हुनु खोज्छ कि, अनि ओहो नहुने रहेछ भनेर आउनु करै लाग्छ है, करै लाग्छ, आउनु पनि पर्छ।
अँ अँ करै लाग्छ। अँ
उनीहरू नआए त उनीहरूको चानसै छैन, चाहै छैन उनीहरूको त्यो उनै छैन, बाध्य भएर आउनु कर लाग्छ उनीहरूलाई।
चानस छैन। अँ अँ अँ
नआए त उनीहरूको चाहिँ उनीहरूको सबै केही मान्यतै रहँदैन।
अँ
अब तपाईँको अब पहिला हेर्नुहोस् हो कि, पहिला तपाईँको एमालेको चाहिँ जो गढ धरान होइन, लाल किल्ला, त्यस्तो लाल किल्लामा राम्रो गरेर यो हाम्रो मेरो साहबले यस्तै राम्रो गरेको भएदेखि त त्यो लाल किल्ला त कहिले हट्ने थिएन नि।
अँ अँ लाल किल्ला।
उनीहरू कामै गर्दैन, अनि यसरी राम्रो काम गर्नेलाई भरम भन्छ, माटो दल्यो हिलो दल्यो भन्छ, के भन्छ है।
अँ अँ
त्यसो भए चाहिँ जनताले ए यो मान्छेहरू ठिक रहन्छ भनेर उनीहरू त्यो सूर्यमा भोट हाल्ने पनि सबै लौरोमा हालिदियो है।
अँ यसपालि यो कारणले, नेताले भ्रम छरेको कारणले सूर्यमा हान्नुपर्ने सब लौरोमा पऱ्यो।
यो कारणले उनीहरूको अब पऱ्यो, अब काम दिँदैन, काम गरिदिँदैन, नगरेपछि त है ए यिनीहरूले गर्दैन होला भनेर लौरोमा डङ्की डङ है।
होइन, गजबको कुरा गर्नु हो त मामा।
अब त झन् साह्रो नि, अब त रेकर्ड बस्यो, अब त त्यो रुख र सूर्यले कामै नगर्ने रहेछ भनेर अब चाहिँ खुइ कि खुइ लौरोमा हाल्छ लट्ठीमा, किनभने ऊ जम्मै बसिसक्यो रेकर्डै, अब सारा विश्व सबै बसिसक्यो है।
अँ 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 अँ
अब उनीहरूको गयो, उनीहरूको चानस गयो
भनेपछि नेताहरूको दिन गए।
गयो। अब के अरे मौका त एकचोटि पो आउँछ त हौ, हजारचोटि त आउँदैन नि ए बाबा।
अँ र पनि दिएको हो त जनताले पटक पटक।
हेरेकै हो गरेकै हो, तर त हेर्नु त अब त्यस्तो मौका दिँदा दिँदा नि मौकामा चौका नहान्नेलाई अब आफै जान्छ, आफै गएपछि त सकिएन।
अँ अँ
त्यसो र फेरि फेरि आउँछ मौका, जहिले तहिले आउँदैन मौका।
मौका बगेको खोला नफर्किने भयो अब।
अनि उहाँहरूले मौका गुमाउनु भयो उहाँहरू। अब ऊ त बगेको खोला, अब त्यो उँभो फर्किँदैन नि।
अँ
अनि त्यसरी उहाँहरूको मौका चुकाइसक्यो। अब उहाँहरूले मौका जति गुमाउनु गुमाइसक्यो है, अब फर्किँदैन। अब नयाँ नयाँ पिँढीहरू आउनुपर्छ है।
अब जनताले उहाँहरूको कुरा पत्याउला त? जो भ्रमदान भ्रम छरिरहेछ भन्ने मान्छेको कुरा पत्याउला?
अब पत्याउनु, अब चाहिँ पत्याउनु सक्दैन।
अँ तपाईँ पत्याउनुहुन्छ, अरूको त जिम्मा नलिनु न।
अब किनभने म लेखापढी नभएको मान्छे त पत्याउँदिनँ, अब छोडेँ पत्याउनु।
अँ अँ
अब उहाँहरूले पत्याउने कामै गर्दैन, मरिगए गर्दैन पत्याउने काम। अब हेर्नु त ऊ त्यो के के भन्दै ढाँट्दै हिँड्छ हो कि, नपत्याउँदो नपत्याउँदो कुरा त्यो के अरे त्यो हाम्रो वडाध्यक्षज्यूले भने जस्तो पानीमा पादेको कुरा गर्छ नि।
अँ अँ भनेपछि अहिले नेताले पानीमा पात्दैछ।
त्यस्तो अब त्यो त पानीमा पादेको कुरा बकम खुसीको कुरा काम छैन। अब अब त्यो काम छैन, एक काम छैन, दुई काम छैन, तिन काम छैन, मान्छेले बुझिसक्यो। अब सबै अब पहिलाको त तपाईँको चाहिँ भेडा बाख्रा जस्तो थियो नि त। त्यही चाहिँ के अरे नारा गीत लाउँथ्यो क्या, हरेक फकाउने गीत क्या, के अरे त्यो जनवादी गीत, के अरे शोषकले शोषक जानले सोची खायो, गरिबको रगत मुसी खायो भनेर त्यस्तो गीत लाएर हो कि जनता लाटा पनि हो त हामी चाहिँ राम्रो गर्छु भन्यो है। त्यो भनेर जनता सबै बहुदलमा गयो होइन त। अब जनताले दिएको त एकताल, अब गर्दैन।
भनेपछि एमाले गीतमा भुलायो।
या गीतमा भुलाएर गीतमा हरेक के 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 भन्छ, अब भरे भन्दा केही भुत्लो भए पनि केही गर्ने होइन। अब पहिला त अब गर्नु त एकताल उनीहरूको लागि गऱ्यो होला, तर पछाडि पछाडि नि के गर्नु थाल्यो भने उनीहरू ए अब त्यो हुनु त अब त्यो उनीहरूको सिद्धान्त लागु गरेन। तपाईँको के अरे कम्युनिस्टको चाहिँ जो त्यो ठुलो नेताको के अरे त्यो पुष्पलाल है के भन्छ नि है, हो पुष्पलाल, उसको नीति लागू गर्दै गरेन यो नेताहरू सब के अरे घुसखौरे भयो।
माओवादी पुष्पलाल।
अब हेर्नु है, मैले देखेको कुन कुन ठाउँको नि एउटा मेयर क्या, कुनै यादव हो कि के हो के थरी रहेछ, ऊ तल मधेसतिरै हो है, धोती लगाएको रहेछ बिचरा, 1 लाख घुससँग ठ्याप्पै पक्रिगएछ अख्तियारले। ए अनि गाडीमा चढायो, अनि घुससँग पक्रियो मेयर 1 लाख घुससँग अहिले पक्रियो भने हो कि त्यो अब भिडियोमा छ नि त, हेर्दा हेर्दै अनि को कुन चाहिँ रहेछ भनेर हेरेको, धोती लगाएको रहेछ, फिल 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 आएर सबै चढ्यो गाडीमा हो कि लग्यो 1 लाख घुस खाएको मेयरलाई। हो यस्तरी यस्तरी घुस खाएर चाहिँ पैसा कमाउनु खोज्छ भने अनि जनताले पत्याउनु, उनीहरूलाई सधैँभरि उयो खुट्टा मोलिरहनु, त्यो त अब त मोल्नेवाला छैन त अबको जनता त। पहिलाको जनता त हुनु त त्यो लाटै थियो, सोझै थियो पहिलाको जनता। अहिलेको जनता त सब चाहिँ त्यो मास्टर डिग्री गरेकोहरू छ, बिए पढेकोहरू छ, तपाईँको चाहिँ त्यो +2 पढेकोहरू छ, एसएलसी त कुनैले पनि पास गरेकै छ। अनि त्यस्तो त्यस्तो जनताहरू छ अब हुन्छ। अब उहाँहरूले त्यो पहिला जस्तो बकम भुसे कुरा गरेर अब जनता आउनेवाला छैन। अब उनीहरूले नपत्याइ उनीहरू फेलर भइसक्यो, फेलर भइसक्यो, उहाँहरूले फेलर भयो।
नेता फेलर भयो।
अब कि यही मेयर साहबकै पोजिसनमा आउनु पर्यो, यस्तै गर्दै लग्यो भने चाहिँ अब कतै हुन्छ। उनीहरू घुसै मात्रै खानु खोज्छ, त्यो सबै कहाँबाट ल्याएर घुमाएर खानै मात्रै खोज्छ। त्यसो गरेपछि जनताले मान्दैन।
मानेन।
आजकल त बुझिहाल्छ जनता, आज अब कागभन्दा कोइली चङ्खो, अब जनता धेरै चङ्खो भइसक्यो। उहाँहरूले त्यसो नगरे हुन्छ। उहाँहरूको अब हिजो अघि के मैले त्यो भिडियो हेरेको, धम्की दिँदै थियो हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो साथीहरूलाई नि, फेरि चुनाव आउँछ नि, होस गर्नु नि, त्यो पार्टीपट्टि धेरै ध्यान दिनु भन्छ अघि उसको त्यो कार्यकर्ताहरूलाई भनौँ न, हाम्रो अब उसकै अब मन्त्रीमण्डल यही अब यहाँ वार्ड वार्डमा कति छ अध्यक्षहरू होइन, उनीहरूलाई त्यस्तो दिएको होला क्या, त्यसरी दिन्छ हौ धम्की।
कसलाई?
अनि त्यो अब उनीहरू त उसको भनाइमा हिँडिरहनु पऱ्यो। हाम्रो धनबहादुरजीले 4 नम्बरको अध्यक्ष धनबहादुरजीले काम गर्दा त्यो पचेन नि, त्यस्तो गर्नु त नपाइने रहेछ त पार्टीमा।
पार्टीमा।
अनि त्यो अहिले त्यो भनिहाल्यो ओलीजीले होइन, प्रधानमन्त्रीज्यूले, त्यसो भनेपछि त अनि भयो त। अनि मन्त्री पनि अब कुन मन्त्री पाउँछ भनेर ढुकेर बसिरहनु पर्ने, दिन्छ कि दिँदैन, उसको खुट्टा मल्दा मल्दा कुनलाई दिने हो होइन। अब टिकट दिनुलाई अब त्यो राम्रो गरेन भने टिकट नै नदिँदो रहेछ, अनि टिकटै नदिने रहेछ। अनि त्यो
ठ्याक्कै अहिले तपाईँले प्रधानमन्त्रीको कुरा गर्नुभयो, अहिले प्रधानमन्त्रीको भर्खरैको हालसालैको चाहिँ एउटा इन्टरभ्यू हेरेको थिएँ मैले पनि होइन।
मैले नि हेरेको थियो।
अनि अहिले अब प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने 84मा स्वतन्त्रले एक सिट जितेछ भने मरिजाउँ भन्नुभएको छ त। के हो त यो? स्वतन्त्रले जित्दैन कि एमाले जित्दैन त?
त्यो त यसो नि त, अब हरेस खाइसकेपछि चाहिँ भन्नु चाहिँ पऱ्यो क्या, हरेस खाइसक्यो भन्नु पऱ्यो। अब कसरी जित्दैन त, सारा चाहिँ सबै स्वतन्त्र भइसकेको छ मान्छेहरू। लो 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 उनीहरू पहिलादेखिको ठुलो पार्टी चाहिँ पैसा पेलेर लो जनतालाई कति ज्यालसम्म झुक्याउँछ, जनता झुकिनेवाला छैन नि अब।
छैन।
अनि अब एक सिट ल्याउदैन भने लो बाजी मारोस् त भरे, बाजी मार्नु लो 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 एक सिटको कुरा के, उनीहरूको बरु एक सिट, उनीहरूको बरु अलिक कम आउला, उनीहरू एक सिट त भन्दिनँ है, उनीहरूको धेरै घट्छ, धेरै घट्छ उनीहरूको।
तपाईँ बाजी मार्नु तयार प्रधानमन्त्रीसँग?
अब त आउँदैन नि, के आउँछ अब।
जति आउनुपर्ने आउँदैन, केपी ओलीलाई जति दिनुपर्ने दिँदैन अब जनताले।
अनि अब आफ्नो मान्छे सबै निकाल्छ। अब हेर्नु त त्यो त दामी दामी भीम रावलहरू अब पार्टीको मान्छे टोटल्ली निकालिसक्यो। अब विद्या भण्डारी त निकालिसक्यो होइन, अब केपी ओलीले है। अब हेर हेर सुरुदेखिको अब हेर्नु न, माधव कुमार, झलनाथ खनाल, त्यहाँदेखि अशोक राई होइन, वरिष्ठ वरिष्ठ नेताहरू निकाल्दै निकाल्दै त्यो हाम्रो भीम रावल यस्तो वरिष्ठ वरिष्ठ निकाल्दा निकाल्दा अब तल वार्डको अध्यक्षहरू पनि निकाल्न थाल्यो। अब को बस्ने पार्टीमा हो, को मान्छे धर्ना गर्छ हौ त्यो ओलीले? अनि चुनावमा चाहिँ स्वतन्त्रले एक सिट ल्याउँदैन भन्छ, आफ्नो मान्छे चाहिँ सब निकालिसकेछ, कसरी ल्याउँछ त्यो? त्यही त मैले भने बकम बसेको कुरा हो त्यो, पानीमा पारेको कुरा मात्रै हो त्यो। उनीहरूले हार्ने उसमा पुगिसक्यो कि, अनि त्यहाँदेखि के के त्यो बौलाउनु थालिसक्यो क्या, बरबराउनु थाल्यो। तपाईँको हेर्नुहोस् अब कुनै कहाँ भाषण गर्दा भाषणै नसुनिकन जनता गुरुर हिँडेर त्यसरी गइरहेछ। अनि एक सिट ल्याउँछ के अरे स्वतन्त्रले भन्ने उसको अनि कस्तो पागलपन होइन, बौलापन, त्यो ऊ बरबराइसक्यो, तपाईँको बौला भइसक्यो।
बौला भयो मामा।
ए अब त्यस्तो एक सिट दुई सिटको त्यस्तो ठोकुवा गर्नु हुँदैन। अब हाम्रो धरानलाई के भनौँ, त्यो हेर्नुहोस् है, त्यो एकजनाले 2 मिनटमा, 2 मिनट भन्यो कि 1 मिनट भन्यो, त्यो 2 मिनटमा खरानी पार्ने भन्यो होइन, त्यो धर्मगुरुले होइन।
2 मिनटमा ए धर्मगुरुले।
यस्ता यस्ता बकम फुसेको कुराहरू छ, कस्तो 2 मिनटमा, अब 2 मिनटमा चाहिँ खरानी पार्ने होइन। अब ओलीजी भन्छ अब तपाईँको स्वतन्त्रले एक सिट जित्दैन, अब कस्तो कुरा त्यो, कसले पत्याउने कुरा हो त्यो?
स्वतन्त्र।
हेर्नु है, 2 मिनटमा कहिले ध्वस्त होस् न, त्यो के एटक बमै ल्याएर पड्काउँछ कि क्या, 2 मिनटमा ध्वस्त पार्ने होइन। अनि त्यो अब त्यो हो नि त, अब हुनसक्छ, तर त्यस्तो कुरा होइन नि, त्यो अलिक पत्याउने कुरा गर्नुपर्छ क्या। अब एक सिट पनि आउँदैन भन्नु चाहिँ त्यो त त्यो महामूर्खता हो, त्यो उनीहरू पागलपन बौला जस्तो भइसक्यो। त्यस्तै हो, अब के गर्नु होइन त। त्यसो
भनेपछि अब जनताको मन जित्नु के गर्नुपर्छ?
जनताको मन जित्नुलाई यी यसको विकास गर्नु पर्यो,
हर्क साम्पाङले भन्दा बेसी काम गर्नु पर्यो होला।
अब यसको डबल गर्नु पर्यो, अब योभन्दा अलिक गर्नु पर्यो। अब यो यतिकै गऱ्यो भने त त्यो मेयर साहबले जतिकै त गऱ्यो नि भन्छ, सबै भोट फेरि मेयर साहबतिरै आइहाल्छ। योभन्दा अलिक धेरै गऱ्यो भने चाहिँ मेयर साहबलाई टपेर गर्नु पऱ्यो नि त, टपेर गऱ्यो भने चाहिँ अहो ए यता पो राम्रो आयो त, लु दिउँ दिउँ भन्नु थाल्छ होइन। हो त्यसरी चाहिँ त्यो लानु पऱ्यो, टपेर लानु पऱ्यो। लु त टपेको देखाउँ त। अनि त्यो 1 सिट 2 सिट 3 सिट 4 सिट 5 सिट भनेर धम्की दिएर हुँदैन,
भनेपछि अबको राजनीतिमा चाहिँ जनताको मन जित्नु हर्क साम्पाङले भन्दा बेसी काम गर्नु पर्यो।
बेसी गर्नु पऱ्यो। त्यो तिनीहरू यो पाइपापै हिँड्नै सक्दैन। त्यो अब त्यो हाम्रो प्रधानमन्त्रीज्यू, त्यो प्रचण्डज्यू, शेरबहादुरज्यू होइन, माकुनेज्यू, लु हिँड्नुहोस् त यहाँ, लु अहिले त्यही त्यो झाँक्री र त्यो उता उमेरै छ नि त, त्यो के अरे कमल ओली हो कि, तिनीहरू पनि लु आओस् त,
शेरबहादुरज्यू, माकुनेज्यू, कमल ओली, हाम्रो विजय राईजी माननीयज्यू पनि
विजय राईजी लु आओस् त, यहाँ हामीसँग हिँड्नु पऱ्यो, हामीसँग यसो गरेर 4 बजे 5 बजे भात खानु पऱ्यो, देखाउ
यो हिँड्नु पर्यो।
भेस्टा हिलो लाउनु पर्यो, भेस्टा हिलो लाउनु पर्यो।
त, ढिलो लाउनु पऱ्यो, अनि देखाउ, अनि चाहिँ थाहा पाउँछ क्या। त्यसै विपत्ता बकमफुसे कुरा फुकेर हाम्रो मेयर साहबको यस्तो राम्रो काम गर्ने मान्छेलाई खुट्टा तानेर हुन्छ। अब भोलि पर्सि केही गर्दा पार लाग्दैन, बाध्य भएर अब आउनु कर लाग्छ क्या। त्यो अब
होइन, ठाउँ ठाउँमा त ऊ आफूहरूले पनि झन्डा पार्टीको ब्यानर राखेर यसो श्रमदान गरी टपेले छ त।
त्यसो गए पो त, खै त उनीहरूकोमा जाँदैन,
जनता जाँदैन।
खै त अब लु गरोस् त, गर्नु
किन पत्याएन त पार्टीको श्रमदानमा चाहिँ जनताले किन पत्याएन त?
होइन होइन, गऱ्यो भने त राम्रो हो नि त, तर जनताले कसरी पत्याउँदैन लु हेर्नु त, उनीहरूमा दालमा हो, श्रमदानै हो,
उहाँहरूले पनि त गरेको श्रमदानै हो, हर्क साम्पाङले गरेको नि श्रमदानै हो। तर हर्क साम्पाङको श्रमदानमा दिलो ज्यान दिएर आए, पार्टीको त ब्यानर राखेको ठाउँमा किन गएन जनता?
आउँछ। अब यस्तो हो नि त, तपाईँको ओरिजिनल र डुप्लिकेट त्यहीँ छुट्याउँछ।
श्रमदान पनि ओरिजिनल र डुप्लिकेट हुन्छ?
होइन, अब होइन, नेता ओरिजिनल र डुप्लिकेट। अब ओरिजिनल नेता हेर्नु होइन, हाम्रो यो मान्छेले चाहिँ अब चाहिँ राम्रो गर्छ है, एक पैसा नि घुस खाँदैन भनेर ओरिजिनल हाम्रो मेयर साहब होइन। उनीहरू त घुस कति खाएर घर कत्रो कत्रो बनाइरहेको छ अनि उनीहरूलाई पत्याउँछ? मर्दा पत्याउँदैन। जस्तै देखाओस् काम गरेर हो कि, तै पनि भित्रभित्र उनीहरूलाई जनतालाई कुचु कुचु भइहाल्छ, ए बिताउँछ भन्ने हुन्छ है। त्यसरी त मैले भने नि ओरिजिनल र डुप्लिकेट, उहाँहरू डुप्लिकेट भइसक्यो,
दल डुप्लिकेट भए, हर्क साम्पाङको अगाडि दल डुप्लिकेट।
डुप्लिकेट। अब तपाईँको मेयर साहब हाम्रो हर्क साम्पाङ, गोपी हमाल, यो चाहिँ बालेन शाह, यो स्वतन्त्र यो अब अस्ति आयो त्यो किर्तिपुरबाट हो कि मानव हो, यस्तै यस्ताहरू।
बालेन शाह, मानव, राजमान मानव,
अब काङ्ग्रेसमा पनि छ है, एमालेमा पनि छ मान्छेहरू हो कि, राम्रो राम्रो छ मान्छेहरू होइन। काङ्ग्रेसमा तपाईँको चाहिँ त्यो के जाति भण्डारी, चन्द्र भण्डारी, अनि त्यो कान्छा तामाङ, अर्को एउटा सुनिल शर्मा, यस्ता यस्ता मान्छेहरू छ है।
चन्द्र, सुनिल शर्मा,
ती त्यस्ता मान्छेहरू अनि भीमरावलहरू जस्ता मान्छेहरू है, यी हाम्रा चाहिँ त्यो के अरे हाम्रो त्यो ऊहरू हो, त्यस्तो यस्तोहरू सबै राम्रो राम्रो मान्छे भेला भएर एक हुनुपर्छ क्या। यस्ता खैरातेको के कामै छैन यो बुढाहरूको। अब अस्ति एउटा उहाँबाट आइरहेको थियो त्यो देवगन कप्तानगञ्जबाट, ए यो बुढाहरू फ्याँक्ने हो, हामी मेयर बनिने हो, हामी मेयर साहबसँग कसरी कुन बुद्धि लगाउँ के गरौँ भनेर यहाँ सिक्नु आएको भन्थ्यो है। हो त्यस्तो त्यस्तो भन्ने मान्छे आइसक्यो, सारा आइसक्यो होइन। अब काम छैन नि, बुढाहरू फेलर भयो, अब फेलरै भयो, बुढा फेलर भयो।
फेलरै भयो राजनीति फेलर।
ए यो बुढाहरूको कुरा जस्तै गरे पनि पत्याउँदैन अब त, कसले पत्याउँदैन, न केपीको पत्याओस्, न प्रचण्डको पत्याओस्, न देउबाको पत्याओस्। अब जनताले धरती पल्टिएला यिनीहरूको कुरा पत्याउनेवाला छैन, पत्याउँदैन पत्याउँदैन। अब जनताले हेरिसक्यो, सब गरिसक्यो।
भनेपछि तपाईँले त राजनीति फेलरै भन्नुभयो त हौ।
ए ऊ अब डोनाल्ड ट्रम्पले त त्यो के जाति त भनिसक्यो होइन, फेलर भनिसकेको छ होइन। भनिसकेपछि अनि जनताले त अनि साँच्चै हेरिरहेको छ नि त, कति वर्ष भयो हेरेको होइन, अहिले 30-35 वर्ष भयो हेरेको छ त हौ उहाँहरूले। उहाँहरूले त्यो जनताले दिएको बेलामा किन नगरेको, गर्नुपर्छ नि। यो अहिले पनि त हेर त, अहिले पनि तपाईँको राम्रो काम भने म मरिगयो गर्दैन, देखाउनु पऱ्यो नि यहाँ मेरो साहबले जस्तो, बालेनले जस्तो देखाउनु पऱ्यो, गोपीले जस्तो देखाउनु पऱ्यो है। के अरे त्यो भरतपुरमा रेणु दाहालले चाहिँ उसको बाउले यसरी ओहिराइदिएर उसले त्यहाँ गरेको छ अरे हो कि।
रेणु दाहाल पैसा
अब हो त्यसरी लु पैसै दिएर पनि त विकास गऱ्यो भने त रेणुलाई पनि राम्रै भनिरहेको थियो नि होइन। हो त्यसरी गरोस् न लु। यता हाम्रो नि स्वतन्त्रहरू सबैलाई त्यसै उसको छोरीलाई जस्तो पैसा दिनु पऱ्यो नि, उसको त्यो पक्षपात गर्ने तै त मैले अघि भने नि डुप्लिकेट र ओरिजिनल, उनीहरू डुप्लिकेट। अब ओरिजिनल भए त सबैमा एक छत्ता दिन्थ्यो नि त बजेट होइन। हेर आफ्नोमा चाहिँ बेसरी ओहिराउनु अरे। अब हेर्नु त्यो दमकमा भ्यू टावर बनाएर के त्यसको कति कति पैसा आम्दानी छ, 5 पैसा छैन, बाख्रा भैँसी चरिरहेको छ अरे। हाम्रो हर्क तामाङज्यूले भनेर पाएको के जाति पार्क खोलेर, संस्कृति पार्क खोलेर, आराधरन खोलेर कति आउँछ इन्कम, करोडौँ लाखौँ आइसकेको छ, करोडौँ भइसक्छ होइन।
श्रम संस्कृति, श्रम संस्कृति।
यस्तो चाहिँ आउने काम गर्नुपर्छ कि त्यो पुग्न पुछारको त्यो भ्यू टावर कति खर्च लगाएर अरब लगाएर त्यो खोइ त्यसको आइसक्यो, त्यहाँ कतिजनाले काम पाएको छैन। अनि यहाँ पानी दिएको भए अथवा चाहिँ कहाँ कहाँ पुल बनाइदिएको भए, कहाँ कहाँ केही विकास गरिदियो।
त्यसको ठाउँमा बरु यहाँ पानी दिएको भए।
ऊ अहिले किसानहरू मरिरहेछ है, किसानहरूलाई कहाँ कहाँ चाहिँ बोर्डिङ के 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 गरिदिएको, पानी ल्याउने मेलो गरिदिएको भए कति राम्रो हुन्थ्यो होइन। जनताले ओहो गऱ्यो है हाम्रो नेताज्यूहरूले भनेर उनीहरूलाई पनि त हाई हाई गर्थ्यो नि त। बुझ्नु त माग गर्दैन, खालि लुट्नुदेखि बाहेक केही छैन, झुट्नुदेखि बाहेक केही छैन। त्यो हाम्रो त्यो के जातिले भने जस्तो क्या, पशुपतिले गीत गाएको थियो नि, लुट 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 कान्छा पारा त्यही गर्छ भने अनि त्यहाँदेखि हाम्रो मेयर साहबले पनि भने पारा मिलेन जेठा पारा मिलेन भने पारै मिलाउँदैन, त्यो खाने पारा मात्रै मिलाएर कहीँ भयो त।
लुट्न सके लुट कान्छ। देश बनाउने पारा छैन।
देश बनाउने पारा छैन, त्यो नाति त्यो खाने पाराले कहीँ हुन्छ। अब कत्रो कत्रो चाहिँ बिल्डिङ ठडाएर कसो कसो गरेर हिँड्छ उनीहरू होइन।
होइन?
अनि त्यस्तो चाहिँ हुँदैन, त्यो अब त्यो चल्दैन, त्यो मरिकाटे चल्दैन, एक चल्दैन, दुई चल्दैन, तिन चल्दैन। अब यिनीहरूले पैसै बिछाएर अब भोट यो 84मा पैसै बिछाएर उ गरे पनि तिनीहरू त्यसको बाउको दाल गल्दैन। अब जनता चलाक भइसक्यो नि। ए यसले फेरि कहाँ कहाँ गोप्च्याउनुको लागि यसले हेर पैसा हामीलाई दिँदैछ है भन्छ नि है। अब हुन सिधा सोझोले त होला हाल्ला हो कि, ए मलाई यति दियो धेरै दियो हालिदिन्छु भनेर हाल्ला होइन। अब अरू त चलाक चलाक पढे लेखेकाहरू त भन्छ। त्यो अब त्यो के अरे बुलेट आमाले भनिहाल्यो नि, के मेरो हात यसरी बाँध्छ, म काङ्ग्रेसको क्रियाशील सदस्य, म हाल्छु चाहिँ लौरोलाई हाल्छु भोट, हर्क साम्पाङलाई हाल्छु भन्दै थियो नि होइन। हो त्यस्तो हो, त्यस्तो त्यो मलाई त्यो सक्छ, पैसै पेले पनि सक्दैन। अब सक्नेवाला छैन। अब चाहिँ त मैले सुनेको मिडियामा 85-86 जनाले सामूहिक क्रियाशील सदस्य एकदम ठुल्ठुलै सब ठुल्ठुलो मान्छेहरू एमालेको पश्चिममा उहाँ कहाँ त्यसले सामूहिक पत्रकार सम्मेलन गरेर राजीनामा
दिँदैछ,
पार्टी परित्याग, एमाले परित्याग, 85-86 जनाले एकैचोटि। अनि समय मिलेर समूह मिलेर क्या, त्यो पनि क्रियाशील ठुल्ठुलो सदस्यहरू। अनि यस्ता यस्ता त सबै साथीहरूले छोडिसके। अनि हामी बहुमत ल्याउँछु, स्वतन्त्रले एक सिट ल्याउँदैन भन्नु, त्यो मैले भने पानीमा पारेको कुरा बगमफुसेको कुरा हो, त्यो केही पनि होइन, त्यो बगमफुसेको कुरा।
स्वतन्त्रले एकपल्ट। ल ल मामाश्री, अन्तिममा के छ त?
ल अन्तिममा अब के छ, नेता यो हो, नेता यो हो, नेता
नेता कहाँ छ?
नेपालको देश बनाउने नेता उहाँ हो, जनताको राजा उहाँ, अर्ग्यानिक नेता, विदेशीहरू अरू अरू अन्तर्राष्ट्रको साझा साथी उहाँ, उहाँलाई अति निम्तो गरिरहेछ, आउनु नि अर्कजी हाम्रोमा भनेर निम्तो दिन्छ है। मेरो साथ म भ्याउँदिनँ हजुर, भ्याएको दिन आउँछु भन्दा हात जोड्नुहुन्छ होइन। यस्तो मान्छे छ उहाँ। अनि त्यो अरूहरूले त्यो के अरे रिस आरिस गरेर भयो, उनीहरूलाई चाहिँ बोलाइदेऊ न हौ भन्दो रहेछ क्या, भारतले बोलाइदियो नि हुन्थ्यो नि भन्दो रहेछ। मरिगयो अब क्या तिनीहरू छैन, फेलर भइसकेको छ।
बोलाउँदैन।
नेतालाई पत्याउँछ पत्याउँदैन त्यस्तोलाई हो, त्यस्तै हो।
ल ल मामाश्री, हस् हस्।
ल ल ल हस् हजुर हस्।